विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
म एक खानु एक
होइन, मलाई राख्नु दिएको थिएँ। अब मैले विमललाई दिइसकेको छु। अब म पछि अरू सुटिङमा पो खानु भएको छ, कहाँ राखेँ मैले देखेको भनेर।
एउटा रुमाल जस्तो केही थियो र यार, त्यसमा प्याक गऱ्यो भने काँटा लगाइदिनु अनि मैले
हेरेको
हो क्या। ल आउनु क्यामेरा
पसल ल।
बिस्तारै, अनि यसरी टर्न मात्रै गरिदिनु। पहिला लेफ्ट प्रोफाइल भयो, अनि त्यसपछि राइट प्रोफाइल, एकै अन्तर गर्ने। एकछिन बगाइदिनु त।
तिम्रो यादमा बगेका यी आँसु
संसार हरा जोडी ढुकुर।
ल श्यामुजी भएन
ढोक्नु चुरोट चाहिँ काट्दैछ।
राख्दिनँ बस्नु।
लाग्छ एकछिन, त्यो देखिन्छ यहाँ, त्यही भएर एकछिन हो भने।
एक्सन गफर्दै आऊ, अब बोक्देऊ। रोल एक्सन भन।
होइन, ठिक छ।
सिधा गर्नु त हो। यो चाहिँ नक्कली घाँस हो, तपाईँले हेर्नु भयो होला, फेरि सकलिन भनेर नभन्नु होइन, यो नक्कली घाँस हो है।
ए माथि
होइन, घाँस त घाँसै हो, नक्कली हुन्छ घाँस पनि।
यत्र यहाँ हानिसक्यो तोरी श्याम हाने तेरो मामाले।
त्यहाँबाट आएर त्यहाँ भेट्यो नि, अनि यहाँ सिधै आउने।
अलि ब्याग जाऊ त तिमी।
घाग्री यता कोल्टे पऱ्यो।
त्यो क्यामेरा चाहिँदैन, यही क्यामेराले खिच्ने रे।
सुरेश त खिचिरह।
के गाई मान्छे खिच्ने भनेको होइन कपिल सर हो।
त्यही घोट न तिमी।
साडीमा चाहिँ खतरा देख्यो कि उडेछ, दामी देखेछ।
जता नि बोल्दो रहेछ
होइन मेरै पक्षमा मात्रै बोल्ने होइन, त्यस्तो होइन, खानिदिएर चाहिँ
जसले जे खाँदै उतिर बोल्ने यार।
सकुनले अङ्कल मार्छ, जे के गर्छ गर्छ नि।
होइन।
अहिले तपाईँलाई थाहा भयो केस खान्छ।
किस खान्छ, किस खान्छ।
बगेका यी आँसु परेलीमा रोक्न गाह्रो भयो।
राम्रो राम्रो।
बस बस, आउँछौ ए परानी। क्यामेरामा हेर, तिमी बिना खरा पिरको भारी
अनि
यसरी, अनि यहाँबाट यसरी ल जाउँ न, ल्याउ न, जाउँ न यार, कस्तो यो
म त रेडी।
गर्न मन मिलाइदेऊ। आँसुबाट भयो रेस।
श्याम, श्याम। हजुर। तपाईँलाई भन्दा म गाडीमा गएर बस्छु। कसलाई? तपाईँलाई भन्दा। ल आज हाम्रो मेरो गाडीको ड्राइभर राजु टाइसन उहाँ गाडीमा।
नमस्कार, म कलाकार देवेन्द्र छेत्री। बिन्दबासिनी म्युजिक प्राली बजारमा ल्याउन लागेको लोकगीत अन्तर्गतको यो आजको गीत सुटिङका क्रममा छौँ हामी। आजभन्दा धेरै पहिला पनि र लगातार बिन्दबासिनी म्युजिक प्रालीबाट गीतहरू गर्दै आइरहेको छु र आजको गीत पनि त्यसै सिलसिलामा गर्दैछु। भिडियो राम्रो भएको छ, गीत धेरै राम्रो छ। लोकगीतमा बिमा कुमारी दुलाको स्वर रहेको छ। त्यस्तै अर्को पनि हामी भिडियो गरिरहेका छौँ, त्यसमा बिमा कुमारी दुलाको स्वर र विमल डाँगीको स्वर रहेको छ। त्यो गीतको पनि सुटिङ भएको छ। आज दुईवटा गीतको सुटिङ हुँदैछ र मोडलमा मलाई साथ दिनुभएको छ
रेसमा के छ?
रेशमा केसी, हाम्रो मोडल रेशमा केसीजी हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ। र क्यामेरामा राजेश घिमिरे हुनुहुन्छ, डाइरेक्टरमा हाम्रो कपिल लामा निकै व्यस्त पनि हुनुहुन्छ अहिले पछिल्लो समय। र त्यसै गरी सम्पूर्ण हामी युनिट बिन्दबासिनी युनिट रमाइलो भइरहेको छ, रमाइलो वातावरणमा सुटिङ गरिरहेका छौँ भन्दै गीत भिडियो आइसकेपछि, बजारमा आइसकेपछि राम्रो नराम्रो प्रतिक्रिया हेरेर सल्लाह सुझाव दिनुहोला। आशा छ राम्रो गरेका छु र भोलिको दिनहरूमा राम्रो गर्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
गरौँ ल, यो साउन्ड प्याक गर्नु त ल, साउन्ड साउन्ड गर्दै
के होइन, साउन्ड बजाउनै पर्छ क्या त्यहाँ, अनि साउन्ड सुनेर त अनि
सबै सुरुमा
ल पहिला सुरुमा टाइट रोको ओएसओएस लिइदिनु होइन, अनि एमएस लिनु, अनि त्यहाँबाट आएको अनि गएको सबै ऊ प्लेन खिचिदिइहाल्नु नि बरु।
कति रुने कति रुने कति
कटिया ब्याक
ब्याग।
ब्याग छ अनि उसको चाहिँ ब्याग छैन,
मेरो पनि ब्याग छ, कस्तो गरम छ।
बोकिरह
धर्ती हाल्नु त बिमार लागेको प्रेसर लो भयो।
हो धरती हाल्ने मलाई लाग्न लागिसक्यो।
केही त हुँदैन।
बुटुटु हाल्नु त आशा
आऊ सिरियसमा
ए हेर्नको लागि पनि जान्थ्यौँ, गयो गफ गऱ्यो।
अगाडितिर नि हेर्दै, एकअर्कालाई नि हेर्दै।
तर त्यतातिर चाहिँ छिरिएन। अनि एक दिन हेरेर बसेँ, हामी तिन चारजना गऱ्यो हेरेर बसेको। अनि त्यो साथीहरू उतापट्टि छिर्यो, म चाहिँ हेरेर बसेको थिएँ नि त। मासु त हाले पो भन्छ हामीले त।
एक्सन, सिरियस मुड, आऊ लाउडली फर्क्यो।
नमस्कार, म कलाकार रेशमा केसी।
आज बिन्दवासिनी म्युजिकबाट मैले म्युजिक भिडियो गर्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। यो पहिलोचोटि हो मेरो बिन्दवासिनीबाट र यसरी मलाई गोल्डन चान्स दिनुहुने सुभाष रेग्मी सरलाई र कपिल सर अनि हाम्रो क्यामेरामा हुनुहुन्छ राजेश घिमिरे अनि हाम्रो म्युजिक बिन्दवासिनी म्युजिक परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागिरहेको छ यसरी काम गर्न पाउँदा। फेरि फेरि पनि काम गर्न पाइयोस्, यसै गरी खुसी भएर काम गर्न पाइयोस्। सबैसँग आज म ह्याप्पी छु। जय प्रेम, जय सङ्गीत।